डिस्को भट्टीमा पैसा छर्छन्। यस्तै छ यहाँ चलेको चलन, यस्तै छ यहाँ चलेको चलन। संस्कृति र परम्परा भए पुराना, विकृतिले झम्मै पार्यो बदलियो जमाना। उमेर ढल्या हजुरआमा ब्युटी पार्लर धाउने, कलेज जाने केटा केटी साइबरमा जाउने। यस्तै छ यहाँ चलेको चलन, यस्तै छ यहाँ चलेको चलन। घरकी स्वास्नी अर्कैसँग अफिसमा चक्कर, बाघीको पुरपुरोलाई जहाँ पनि ठक्कर। नेता भने माथि माथि बोझ जति जनतालाई,
भ्रष्टाचारलाई हाय हाय,
सुशासनलाई बाई बाई। यस्तै छ यहाँ चलेको चलन, यस्तै छ यहाँ चलेको चलन।
त्यो हाम्रो जग्गाको कुरा थियो नि त, त्यो के भन्दैछ? यहाँ मसँग किन्ने मान्छे छ होइन, अन्त हुन्छ भने हुन्छ, मलाई भरेसम्ममा डिसिजन छ। ए ल ल, भरेसम्ममा जसरी भए पनि है, नभए म अन्ततिर कारोबार गर्छु ल। ल ल ल, हुन्छ, ल ल, भेटेर कुरा गरौँ ल है त। ल राखिदिएँ ल। कस्तो खालको मान्छे हो?
किसन सर, ओ किसन सर, म त ल सरासर आएँ है।
ए सर नमस्कार, आउनु आउनु, बस्यो हुनु सर।
अरे एकदम ठिकठाक सर, सर सन्चै हुन्छ?
ठिकै छ सर।
भेट्न आउनु धेरै भयो।
त्यही त, तपाईँ आउँदै आउनुहुन्न। अनि तपाईँलाई कस्तो खालको जग्गा चाहियो आउनु?
होइन सर, मैले भन्दिनँ भने तपाईँले कसरी थाहा पाउनु म जग्गै किन्न आएको भनेर?
ल, यसमा आश्चर्य मान्नुपर्ने कुरै के छ र सर? म त मान्छेको अक्कल हेरेरै थाहा पाइदिन्छु को मान्छे के गर्छ भन्ने कुरा। फेरि यो टोलमा सबैभन्दा राम्रो खालको जग्गाको कारोबार गर्ने मान्छे भनेको म नै हो। जे होस् तपाईँ सही ठाउँमा आइपुग्नु भएको छ।
कुरा त ठिकै गर्नुभयो, तर यो आजकल जग्गाको कारोबारमा मान्छेलाई धेरै ठगी गर्छन् अरे नि।
तर तपाईँ आत्तिनु पर्दैन, तपाईँ एकदमै भद्र भलाद्मी मान्छेकोमा आइपुग्नु भएको छ। त्यही भएर त चिनेका नचिनेका सबै मान्छेहरू मै कहाँ आउँछन् नि त यो जग्गाको कारोबार गर्नको लागि।
मलाई त यो जग्गाको बारेमा केही खासै त्यस्तो जानकारी पनि छैन, तर यसो अलिकति पैसा थियो त्यसैले किनौँ कि भनेर सर कहाँ आएँ। यसो सरले नै अब मिलाइदिनुहुन्छ कि भनेर म त एउटा विश्वस्त भएको छु सर।
ए, म त कुरै कुरामा सरलाई चिया खाउँ भन्न पनि बिर्सेछु। चिया खाउँ है सर? अस्मिता।
हजुर।
दुईटा चिया लिएर आऊ त यहाँ।
हुन्छ, ल्याउँदैछु।
पर्दैन पर्दैन सर, यो चिया सियाको झन्झट नगरौँ न, बरु फिल्ड नजिकै भए यसो बरु जग्गासँग त्यतै गएर हेरौँ न।
ए सर, खाउँ न खाउँ, मेरो श्रीमतीले एकदमै राम्रो चिया बनाउँछ क्या सर, एकचोटि चाखेर त हेर्नुहोस्।
पर्दैन पर्दैन सर, बरु जग्गा नजिकै भए यसो फिल्डतिरै गएर जग्गा चाहिँ हेरौँ न।
पख्नु न सर, मेरो श्रीमतीले चिया एक नम्बर बनाउँछ क्या सर, खाएरै जाउँ न।
ठिकै छ नि त, मगाइहाल्नु नि त, खाएर जाउँ।
चिया पो ढिलो गर होइन, चिया भएन?
होइन, आउँदैछु।
ल धन्यवाद है।
यति चिया।
खाउँ सर। के गरेको तिमीले यो? झन् कत्रो तारिफ गर्दैथिए, त्यत्तिकै चिसो पानीमा चिया राँगाएर लिएर आएछ। यस्तो चिया हुन्छ?
तारिफ गर्दैमा बन्छ चिया, घरमा ग्यास हुनु परेन। अब तातो चिया खान त घाममा तताएर मात्र हो।
अब के गर्नु सर, चिया पनि यस्तै भयो। अब यो ग्यासको समस्या मलाई मात्रै होइन, देशभरि जम्मैलाई यस्तै छ। अब खै के गर्नु?
ठिकै छ नि सर, चिया सिया बाहिरै खाउँला, बरु जाउँ न जग्गा सग्गा पनि हेरौँ, उतै कुराकानी गरौँ, भइहाल्छ नि, हुँदैन र?
यसो गरौँ नि त सर, बाहिर जाउँ, चिया सिया खाउँ आउँ, अनि यहाँ खानासाना खाएर अनि जाउँला नि, हुँदैन?
ठिकै छ सर, अहिले लागौँ।
यसो न त, म मासु लिएर आउँछु, तिमी खाना बनाउँदै गर ल। ल जाउँ सर अहिले।
हस् ल भाउजू, हस् त, ल लाग्यो है त।
हुन्छ।
चिया राम्रो खुवाउनु भयो, धन्यवाद।
चिया पकाउने ग्यास छैन, उनीहरूलाई मासु ल्याएर भात खुवाउनु अरे।
छोरी, ए छोरी, चिया लिएर आऊ, म बाहिर जानु छ, ढिलो भइसक्यो।
ग्यासै
छैन बुवा, कहाँबाट चिया पकाउनु नि?
होइन, पैसा बुझेको त एक महिना भइसक्यो, अझै ग्यास लिएको छैन।
कहाँबाट आउनु नि? हिजो मात्रै जाँदाखेरि त अझ 10-15 दिन लाग्छ भन्दै थियो।
होइन, भुप्पु लाउने भनेर चिन्दैन कि क्या त्यसले? किन पठाउँदैन त्यसले ग्यास?
ल बुवा, ग्यास भए पो लाउरे र चाउरे चिन्थ्यो त।
म आफै गएर ल्याउँछु है ग्यास।
बरु कतै गएर दाउरा साउरा खोजेर ल्याउनु, त्यसैले काम चलाउनु बरु।
के को दाउरा बाल्छ हौ लाउरेको घरमा? हेलो, ओहो नमस्कार नमस्कार, कहिले आउने? भोलि हो? हुन्छ हुन्छ, ल ल ल, यहीँ आएर कुरा गरौँ न है। हस् त हस्, ल बाई बाई।
कसको फोन रहेछ बुवा?
ए तिम्रो मामा चाहिँ भोलि आउने अरे।
ग्यास नभएको बेलामा चाहिँ घरमा को को पाहुना आउनु पर्ने?
मान्छे भएको घरमा पाहुना आउँछ नि हौ छोरी, कस्तो कुरा गर्छौ हौ तिमी?
आएर मात्रै भो, खान दिनु परेन?
होइन, घरमा खानेकुरा केही छैन।
काँचै खानेकुरा भएन, ग्यास ल्याउन सकिँदैन।
ए साँच्ची, पर्खाइ म लिएर आउँछु।
ग्यास भए पो ल्याउनुहुन्छ।
भुप्पो लगाएर आउँछु, कसरी लिएर आउँदैन हौ गाठे।
घरमा को हुनुहुन्छ होला? हेलो, अनि कोही पो छैन के हो? को हुनुहुन्छ होला?
के होला?
ए हजुर नमस्कार है, म चाहिँ मन्त्रीको पिए।
नमस्ते नमस्ते। तिमीलाई कुनै पल नदेखौँ।
होइन, पहिला त मन्त्रीको पिए भन्दा कत्रो मान सम्मान गर्थ्यो, अहिले त वास्तै पो छैन त हौ गाँठे।
ए दाइ, अहिले मन्त्री त कति छन् नेपालमा, त्यसका पिएजन कति हो कति, के मतलब?
होइन, देश चलाउने मान्छेलाई नै यसरी वास्ता नगरेपछि देश कसरी चल्छ गाँठे? होइन, त्यसै त देश हाम्रो डुबेको छैन।
देश चलाउने रे दाइ, साह्रै राम्रो कुरा गर्नुभयो। तपाईँ त नेताको ठुलो भक्त हुनुहुँदो रहेछ। 3-3 वर्षसम्म त संविधान बनाउन सकेनन् दाइ, महँगी र अभाव मात्र बढाए। कसरी त्यस्ता नेतालाई विश्वास गर्ने होला हामीले?
भन्न सजिलो छ भाइ, काम गर्न गाह्रो छ। भने जस्तो सबै कुरो भइदिए भए हाम्रो देश सिङ्गापुर भइसक्थ्यो। अहिले इन्डियाको बिहार जस्तो भएको छ। जग्गा किन भनेर आएको कुरो कहाँदेखि कहाँ पुग्यो पुग्यो।
ए हजुर, जग्गा किन आउनुभएको? ए बसौँ न बसौँ।
मान्छे चिन्नु खसी किन्नु, आफ्नै विरोध गर्नेसँग मलाई जग्गा कारोबार गर्नु छैन।
होइन हजुर, त्यसो भनेर कहाँ हुन्छ र, म पनि जग्गा कारोबार गर्ने मान्छे नै हो नि।
भयो भयो, आदर्शसँग कुरा गरेर पानी माथिको ओभानो बन्न खोज्ने यस्तासँग जग्गा कारोबार गर्नु छैन मलाई।
हत्तेरिका, जग्गा किन्ने मान्छे पो रहेछ यहाँ, खत्तमै भइगयो नि।
यस्तै छ यहाँ चलेको चलन।
यो यता यता सबै हुन्छ मेरै हो, तर तपाईँलाई यतापट्टि भन्दा पनि यतापट्टि चाहिँ राम्रो छ।
यो जग्गा
मैले नक्सा चाहिँ घरमै छोडे जस्तो छु, तर मसँग लालपुर चाहिँ छ, जग्गा पनि हेरिहाल्नु भयो।
हेरौँ न हेरौँ न।
लालपुर चाहिँ यही हो मेरो, होइन?
हजुर देख्यो,
यहाँ सबै मेरै नाममा छ नि सबै, यो भए जति देखिए जति आँखाले देख्ने जति सबै मेरै नाममा छ।
10 धुर रहेछ,
यो एउटा चाहिँ 10 धुर हो,
10। मुख कति फिट छ?
मुख त 50 फिट छ सर। यहाँ त
50 फिट हो। अनि अब सबै कुरा त राम्रै लाग्यो, अलिक विकसित घडेरी भएको रहेछ, गाउँसँग राम्रो बन्दै रहेछ होइन। दाम कति राख्नुभएछ यसको दाम?
दाम चाहिँ अलिक महँगो छ सर। अब तपाईँसँग कति पैसा छ अब त्यसैमा भर पर्छ, कतिसम्मको किन्न खोज्नु भयो।
पैसा त अलिकति थियो, त्यसैले सानो यसो एक टुक्रा किनौँ भनेर चाहिँ विचार गरेको थिएँ।
अहिले चल्न चाहिँ यहाँनिर चाहिँ धुरको 4 लाखले चलिरहेको छ सर।
4 लाख महँगै रहेछ त, धेरै महँगो रहेछ।
हजुर हजुर, के गर्नु त्यति नै छ।
अलिक मिलाउनु त मिल्छ होला नि त।
अलिअलि त मिलाउला न यसो 2-4 पैसा त के भयो त।
ठिक छ, सबै कुरा मन पऱ्यो कि अब दाम दरको अलिकति कुरा मिलाउनुहोस्, भइहाल्यो।
ठिकै छ, दाम दर त यो लगाएपछि मिलिहाल्छ नि। अहिले चाहिँ जाउँ, चित्त बुझ्यो भने त जग्गा राम्रो छ नि, राम्रो छ।
एकदम चित्त बुझ्यो, एकदम राम्रो, सही लाग्यो
मान्छे राम्रोसँग आएपछि जग्गा राम्रो। आउनु जाउँ फेरि।
है।
ल अब यहाँबाट नि एकचोटि फेरि मजाले हेरेर जाउँ है। ल ल
नमस्ते।
होइन हौ दाइ, टाढै हो कि क्या हो?
नजिकै भए के, टाढा भए के त?
हे तेरो दाइ, यसो भनी पठाउँदा त के हुन्थ्यो र हौ, टाढैसम्म हो कि भनेर नि हौ।
तँलाई के मतलब, हामी कामको मान्छे काममा हिँड्छौँ नि होइन?
म पनि बेपाने मान्छे कहाँ हो र दाइ, लु न एउटा कला त हेर्नु पर्यो कि।
तेरो त कामै यही नि, लखर लखर कुद्यो, मान्छेलाई बाटोमा अल्मल्यायो, नाच्यो, उफ्रियो, कामै त्यही हो।
ए म चाहिँ बेकामे मान्छे हो त दाइ। ल यस्तो गाउँमा सुपरस्टार आएको छ, एउटा कला नहेरेको त कहाँ जान दिन्छु त म।
भयो भयो, पछि हेरौँ ल तेरो कला हेर्नु छैन।
ए दाइ, मसँग त साँच्चै राम्रो प्रतिभा छ हौ। होइन दाइ, के भनेको हौ?
थाहा छ, थाहा छ तेरो प्रतिभा कस्तो छ भनेर हामीलाई। खालि मान्छे अल्मल्याउने बाटो अरू काम पाइने छैन तैँले।
लु त मेरो कला नहेरेको कसरी जानुहुन्छ तिमीहरू?
यत्रो भनिहाल्नु भयो, हेरिदिउँ न त कस्तो कला देखाउनु हुँदो रहेछ।
त्यही त दिदीले भनेको चाहिँ सुन्नुहुन्न।
ल ल तेरै दिदीलाई देखा, म हेर्नु पनि छु।
दाइ तपाईँ पनि हेरिदिनुहोस् न यार, एउटा कलाकारलाई बुझ्नु तपाईँ यार।
हेरिदिउँ न, हेरिदिउँ हौ, हेरिदिउँ कस्तो कला देखाउनु हुँदो रहेछ।
कस्तो लाग्यो दाजु तपाईँलाई?
ए खुब राम्रो रहेछ, राम्रो। यति हो तेरो?
अझै एउटा हेर्नु न, अझै एउटा हेरौँ न हौ, एउटा हेरौँ अझै।
बाबा हेर्नु छैन हामीलाई तेरो कला। कस्तो मान्छे, अरूको टाइम हुँदैन, तँलाई पो दुनियाँतिर उफ्रेर हिँड्दा पुगिरहेछ त।
यो त खाँचीको छ क्या, खाँचीको।
हो तेरिका, यसलाई 10 रुपियाँ देऊ, चिया खाओस् ल।
ए रातै के यो 10 रुपियाँ? ल 50 रुपियाँ दिएछु, थपिदिएछु। होटलमा गयो भने आरामसँग खाएर हुन्छ। जग्गा देखाउँदा देखाउँदाखेरि यस्तो हेरे पसिनै छुटिआएको छ, त्योहरू गएर मजाले खाए हुन्छ। ल लागे है म त। ए त ल्याउ, के भयो नि के।
कस्तो अचम्म अचम्म मान्छे बाटोमा भेटिन्छ।
यसको सधैँ बानी नै यस्तै हो, तिल चिनेकै छैन, सुरुचोटि आएको भएर।
आ छोडिदिनुहोस् जा, अब 10 रुपियाँ त लग्यो नि।
ल ल।
होइन हौ लाडो दाइ नमस्कार। कुखुरालाई चारो हाल्दै हुनुहुन्छ?
नमस्कार। के गर्नु भाइ, त्यत्तिकै कुखुरालाई चारो खुवाउँदै बसेको हो। आज गएर बल्ल बल्ल एउटा ग्यास लिएर आएँ। यो सर्टेजले गर्दाखेरि बडो दुःख पाइयो भाइ।
के गर्नु दाइ, महँगीले आकाश छोइसक्यो, केही कुरा किनी साध्यै छैन। ए साँच्ची दाइसँग एउटा कुरा गरौँ भनेर आएको थिएँ।
भन्नुहोस् न के कुरा छ, यहीँ बसेर कुरा गर्दा भइहाल्यो नि।
दाइ, त्यो पानी ट्याङ्की पछाडिको 10 कट्ठा प्लटिङ जग्गा हजुरको होइन त? अनि के बेच्ने पनि कुरा गर्नुभएको थियो दाइ? अनि तपाईँको जग्गा त भटाभट बैना गरेर अर्कोले बेच्दैछ नि, तपाईँ चाहिँ यहाँ जग्गा बेच्दिनँ भनेर बसिराख्नु भएको छ।
होइन कसले गरेछ हौ बैना?
एउटै जग्गा 3-4 जनालाई बैना मारिसकेको छ।
अनि के भन्नुहुन्छ हौ तपाईँ?
भनेपछि दाइलाई कुनै पनि जानकारी छैन होइन त जग्गा बैना भएको बारेमा?
होइन हो, कसले जोडी खोज्छ हो यो बुपु लाउरेसँग? म त्यसको करमसँग भत्काइदिउँला है।
होइन, यो बर्ड फ्लूले त जम्मैका कुखुरा मऱ्यो भन्थे, दाइको चाहिँ कुखुरा मरेन?
कहाँ भाइ, त्यो पहिलाको त सबै मऱ्यो नि, यो त पछि थपेको हो। त्यो पहिलाको त यो दुईटा मात्रै बाँकी छ। यही पनि भाइ भ्यालेन्टाइन डेको दिनमा तालतला डेटिङ गएको थिएछ र बाँच्यो, नभए यही पनि जान्थ्यो। ल भाइ ठिकै छ, तलै गएर कुरा गरौँ, चिया खानु।
यो घरको मान्छे खोइ यो किस्त डाका बाहिर निक्लिनु पर्यो। आज त कहाँ छोड्छु, जहिले जग्गा राम्रो दिन्छु भनेर ठगेको छ, मेरो पैसा ठगेको छ, ठग। यहाँ बाहिर निक्लिनु पर्यो, ठग।
बिहानै बिहानै हल्ला गरेको हो, फेरि मेरो बुढा ठग र ठग भन्छ त को?
जग्गा राम्रो दिन्छु भनेर तेरो बुढाले पैसा लगेर जग्गा राम्रो नदिएपछि ठगलाई ठग नभने, डाकालाई डाका नभने के भन्नु?
तेरो मुख सम्हालेर बोल है, ठग र ठग भन्दै रहेछस्।
तेरो ठग बुढालाई ठग नभनेर के भगवान् भनेर फुलपाती चढाउने?
होइन, के चाहिँ ठग्यो मेरो बुढाले?
तेरो बुढाले के गरेन भन्न, अर्काको जग्गालाई आफ्नो भनेर उल्टै मसँग बैना लिएर तेरो बुढा भाग्यो र अहिले घरमा आउँदा पनि घरमा पनि छैन।
त कतिखेर आउँछस् भनेर पर्खेर बस्नुपर्ने होला नि मेरो बुढाले। काम हुँदैन मान्छेको घरमा?
त्यो दलालीको कामै के हो, दुनियाँलाई ठग्ने त हिँडिरहेको होला नि।
तेरो त्यो गुजा जस्तो आँखा फुटाएको थियो जग्गा किन्ने बेलामा।
कति नै राम्रो मान्छेकोमा ल्यायो भन्थ्यो, उल्टै त्यो पनि भागो। दुईजना मिलेका थिए होला नानी।
आफै चोरको सङ्गत गरेर आउँछेस् अनि मेरो सोझो बुढा नाना भातीको आरोप लाउँछेस्।
भोगो आफ्नो बुढाको बयान नगर, तेरो बुढा कस्तो छ भनेर हामीलाई पनि राम्रोसँग थाहा छ। एकचोटि भेटौँ मात्रै न, तेरो बुढालाई ठिक पार्न हामीलाई पनि आउँछ। ठगको बुढी ठग, त पनि ठग हो। पक, तिमीलाई पुलिस नल्याई त कहाँ छोड्छु र पक। अब म आउँदाखेरि पुलिस लिएर आउँछु, बुझिस्?
ल्याइस् तैँले पुलिस, हेरौँला न म पनि।
के भयो भाइ?
के हो गाउँमा नयाँ नि। मलाई भेटेपछि मेरो डान्स नहेरिकन जान पाइँदैन भन्ने कुरा थाहा छ कि छैन तपाईँलाई? दिनटाङ मादलको तालमा म त नाच्छु नि हौ गाँठे।
काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। हाम्रो अरू काम छैन तिम्रो डान्स हेर्नलाई?
काम पाइनस् बुहारी, गुन्द्रुक मिस्त्री लाउँदै हिँड्दै भनेको चाहिँ यही हो।
के हो दाइ, हेर्दा त नेता जस्तो देखिन्छ नि, गाउँमा के समस्या पर्यो भने त त्यसको समाधान गर्ने मान्छे मै हो नि, बुझिराख्नुहोस् है फेरि।
ओ भाइ, हामीलाई सहयोग गर्ने हो त?
पहिला मेरो डान्स हेर्ने अनि मात्रै म तपाईँलाई सहयोग गर्छु नि दाजु।
तिम्रो डान्स हेरेपछि एउटा राम्रो जग्गावाला बाटो पुर्याइदेऊ है त। डान्स हेरेको पैसा पनि लाग्छ भाइ।
कुरा सही गर्नुभयो दाइ, हाम्रो पनि पेट छ, हामीले पनि खानुपर्छ, हामीले पनि आफ्नो हातमुख जोड्नका लागि केही गर्नै पर्छ। तर तपाईँले दिने त्यो 10 रुपियाँले के मेरो कलाको उचित सम्मान हुन सक्छ? सक्छ दाइ? तपाईँसँग यसको जवाब छैन दाइ, बरु हिँड्नुहोस्, म तपाईँको काममा सहयोग गर्छु। ए तपाईँ कहाँ कामै छैन यार तपाईँको, हामी पो चढ्ने हो त मन्त्रीसँग हामी।
ए कस्तो
यस्तै छ यहाँ चलेको चलन।
अरू के लिनुहुन्छ कि?
अहिले होस्, एकछिनमा मागौँला नि फेरि, हामी एकछिन बस्छौँ।
लिनु सर, लिनु।
ल ल, तपाईँ नै खन्याउनु न अब। मलाई अलिक कम्ती है। के गर्नु सर, अब यसको जातै यस्तै हो, नखाइ पनि सकिँदैन।
हाड खाउँछु कि सब बनाउँछ?
अलिअलि बनाउनु के भयो।
ल सर, चेस।
त्यो नखाइ पनि सकिँदैन सर, के गर्नु। अब यो कुरो र कुलो जता लगो त्यतै जान्छ सर। त्यही भएर हाम्रो त्यो पैसाको हिसाब किताब चाहिँ क्लियर गरिहालौँ है अहिले।
आज पैसा पो मैले अलिक कम बोकेर आइरहेको छु, कति गर्नुपर्छ तपाईँलाई?
अब जति छ त्यति दिनु हुन्छ, 1 लाख दिनुपर्ने हो।
50,000 छ, 50,000ले हुन्न होला।
ल ल भइगयो, त्यति नै भए पनि दिनुहोस्।
ठिक छ, 50,000 आज लिइराख्नुहोस्, तपाईँलाई बिचमा आवश्यक परेछ भने तपाईँलाई म फेरि थपिदिन्छु नि। अनि भाका चाहिँ बरु कतिको हो?
ल ल ल,
तपाईँलाई यहाँ 50,000 छ, बाँकी तपाईँलाई मैले पास गर्ने थिएँ नि, क्लियर गर्छु।
50,000ले त हुँदैन त, तै पनि भइगयो, राखिहाल्नु।
ठिक छ, अरू तपाईँलाई चाहियो भने भोलि पर्सि दिइहाल्छु, केही आपत्ति छैन।
ठिक छ ठिक छ, खानुहोस् खानुहोस्, थपौँ अलिकति।
अब ठिक छ, सकौँ न, यो सकेपछि मागौँला, नभए अब लाग्नु पनि पर्छ।
ल अलिकति इस गरेर आउनु पर्यो।
होइन सर, बसौँ न, बसौँ, अलि सकौँ न,
बिल आउँदै गर्छ होइन, म चाहिँ पाएर आउँछु है,
बसौँ न, सके निस्के भइहाल्यो नि। अब
म पाएर आउँछु क्या तपाईँ,
ल्याउने बिल ल्याउनुहोस्, बिल।
म आइहालेँ है।
धन आउँदैन, यो पनि आउँदैन।
लिनुहोस्।
बिल ल्याउनु भयो?
हजुर,
कति भएछ?
हेर्नुहोस्।
9,500।
हजुर
कडा कता गयो गयो, आउँछ कि? ठिकै छ, मै दिनु पर्यो। ल लिनुहोस्।
हुन्छ, thank you.
ल, सर्भिस राम्रो गर्नुभयो, धन्यवाद। फेरि फेरि पनि आउँला। खडा आउँछ कि सारा बिल पनि मलाई पनि तिराएर हिँड्ने, कहाँ भागो भागो। अब लाग्नु पर्यो, आउँदैन भरे। कस्तो डाका रहेछ साले, फोनै लाग्दैन।
आङ्नामै सुतायो। उल्टो 10-10 हजारको बिल सुद्धा होटलमा उठाइदिएर महिना त खायो खायो, अहिले त फोन पनि नलाग्ने बनाइसक्यो। यसलाई भेटेँ भने त मैले खोरमा लगेर जाकिनेछु भने त कहाँ छोड्छु र।
तिमीलाई नदेखौँ कुनै पल।
4-4 वर्षसम्म संविधान बनाउन नसक्ने सभासदभन्दा चौखण्डको रहेछ यो त।
इन्सपेक्टर कहाँ गयो होला? त्यसलाई नि फसाउनु सम्म फसाइयो, उल्टो बैना पनि लियो, त्यहाँबाट होटलमा बिल पनि 10-10 हजारको उठेछ। त्यो फोन चाहिँ गर्नु पर्यो एकचोटि, कता नम्बर पो ए ल ल।
ए फोन त गर है यसले। हेलो, होइन तपाईँ कहाँ हुनुहुन्छ? मान्छेलाई यसरी धोका दिने?
होइन होइन सर, अब मेरो त कामै त्यस्तै हो, समाज सेवा गर्नु छ। अब के गर्नु, हिजोदेखि व्यस्त भएर घर जान पनि पाएको छैन, म त बाहिरको बाहिरै छु, त्यही भएर सरलाई फोन गर्न पनि पाइनँ। नरिसाउनु है सर, रिसाउनु चाहिँ। अब मैले सम्झन त तपाईँलाई एकदमै सम्झिरहेको थिएँ।
तपाईँको कामै पेसै यस्तो रहेछ, एउटै जग्गा 10-15 जनालाई बेच्दै हिँड्नु रहेछ, यसरी ठगी गरेर हिँड्दै जाने।
अरे शिव, अनि तपाईँलाई मेरो बारेमा कसले यस्तो नचाहिँदो नचाहिँदो कुरा भनिदिन्छ हौ, म त आफै छक्क पर्छु। अब भलो गर्ने त जमानै छैन, कहाँ मैले त्यस्तो गरेको हुनु सर? कसले नाना भाँती कुरा लगाइदियो लगाइदियो। अरे
बढी कुरा गर्ने, मेरो बैना 2 घन्टाभित्र फिर्ता भएन भने लगेर खोरमा जाकिदिन्छु, खोरमा।
होइन नि सर, म त जग्गा भोलि पास गराउने भनेर पो फोन गरेको त सरलाई। कहाँ हजुरले बैना फिर्ता गर्ने कुरो गर्नुभएको? अब यसमा चाहिँ पक्कै कसैको चाल हुनुपर्छ है सर, पक्कै यसमा चाहिँ कसैले षड्यन्त्र गरिरहेछ। जग्गा राम्रो छ, त्यही भएर दुनियाँको आँखा बले, तपाईँ सतर्क हुनुहोस् है सर यसमा।
त्यो जग्गा तपाईँकै होइन रहेछ, तपाईँले कसरी मलाई पास गरेर दिन सक्नुहुन्छ? मलाई खुरुक्क 2 घन्टाभित्र मलाई पैसा चाहियो, पैसा।
अब फेरि सरको उही कुरा, अब सरले त्यत्रो मन पराएर किन्न खोजेको जग्गा छाड्ने त कुरै भएन नि सर, बरु भोलि नै पास गरौँला, त्यसमा चाहिँ केही फिकर मान्नु पर्दैन सरले।
तपाईँको यो सारा क्रियाकलाप देखेर म तपाईँलाई गिरफ्तार पनि गर्न सक्छु, बुझ्नुभयो?
ल सर केही छैन, तपाईँलाई एउटा इमान्दार मान्छेप्रति अविश्वास भयो, म तपाईँको पैसा भरे नै फिर्ता गरिदिन्छु सर। मलाई अविश्वासी भएर काम गर्नु छैन है, तपाईँको पैसा म भरे खत्रकै गनिदिने भए। ल
ल ठिक छ, भरे फरक पर्दैन नि होइन त?
पर्दैन पर्दैन सर, हामीले अस्ति चिरेप्पा पारेको आश्रममा भेटेर म ती पैसा गनिदिन्छु सरलाई।
ठिक छ, भरे फेरि फरक नपरोस् नि।
ल ल ल सर, मैले भनिसकेँ त प्रभु, भरे फरक पर्दै पर्दैन।
ल ठिक छ, म भरे 1 बजे ठिक्क त्यहाँ आइपुगेको हुन्छु, अहिले फोन राखेँ।
ल त ल राखौँ सर, केही छैन। तँलाई तँ चोर होस् भने म चण्डाल हुँ, अब देख्छस् मसँग सङ्गत गर्दै जान कति दुःख पाउँछस् भनेर तैँले, अनि चिन्छस् नि म को हुँ भन्ने कुरा।
यस्तै छ यहाँ चलेको चलन, घरकी स्वास्नी अर्कैसँग